सामाजिक सञ्जालमा नेपाली प्रहरीहरूले आन्दोलनमा सहभागी बनेर उच्छृङ्खल कार्य गरेका र जेनजी पुस्ताहरू अपराधी क्रियाकलापमा सहभागी बनेकालाई प्रहरीले पक्राउ गरेका न्युजहरू बाहिरिरहेका छन्। यी न्युजहरू बाहिरिँदै गर्दाखेरि एउटा दुःखदको कुरा, 72 23 गते जुन नहुनु पर्ने अवस्था थियो, अवस्था त्यो क्रिएट भइसकेपछि, त्यो सिर्जना भइसकेपछि उहाँहरूका परिवारका आफन्त, बुवा आमा, दाजुभाइ, इष्टमित्र, छरछिमेक सबैजना रोडमा निस्किनुभयो। प्रधानमन्त्री लगायत गृह मन्त्रालय सबै ठाउँबाट सबैलाई लखटियो, खेदियो, होइन? आफ्नो घरमा त्यो पीडाका बोझहरू लिइरहेका आफ्ना बालबच्चाहरू, कलिला बच्चाहरूलाई कसैले छातीमा गोली छ, कसैले टाउकोमा गोली छ, त्यो गोली देखिसकेपछि परिवारलाई सही होला, तपाईँलाई सही होला। अनि त्यसपछि त्यसको प्रतिस्वरूप 24 गते भयो घटना यो, होइन? खेदियो, सबैलाई खेदियो, लखटियो, हान्नुपर्ने ठाउँ पनि हानियो, नहान्नुपर्ने ठाउँ पनि हानियो, कैयौँलाई मारियो पनि, होइन? त्यो उहाँहरूभित्रको त्यो आगो निस्किएको तपाईँहरूले कसरी लिइरहनु भएको छ, त्यही व्यवस्था अन्त्य गरौँ भनेर जेनजी पुस्ताहरू बाहिरिँदै गर्दाखेरि नयाँ व्यवस्थाका प्रधानमन्त्री बन्नुभएका, गृहमन्त्री बन्नुभएका तपाईँहरूले पनि अलिकति चाहिँ दिमाग लगाएर काम गरिदिनु होला। यति बेला तपाईँले पक्रिने काम भइरहेको छन् भनेर सामाजिक सञ्जालबाट यी न्युजहरू बाहिरिँदै गर्दाखेरि मलाई पनि दुःख लाग्यो, होइन? अब प्रमुख व्यक्तित्वहरू कसले आदेश दिएका थिए, कसले हान्न लगाएका थिए, कहाँबाट सुरुवात भएको थियो, त्यो पनि छानबिन गर्ने कि नगर्ने? कतिपय मिडियाहरूबाट मैले सुन्दैछु कि तपाईँले त्यसको छानबिन चाहिँ प्रतिवेदन 3 महिनापछि आएपछि मात्रै त्यसको छानबिन हुने भनेर भनिएका रहेछन्, होइन? अब तपाईँहरूको छानबिन 3 महिनापछि हुँदाखेरि अब प्रतिवेदन के आउला, होइन? सबै प्रतिवेदन सही नै आउलान् र उनीहरूलाई सजाय नै होला भन्ने पनि ग्यारेन्टी छैन, होइन? यतातिर जेनजी पुस्तालाई हतार किन त फेरि आजको भोलि नै समातिहाल्नुपर्ने? उनीहरू, मैले मान्छे मार्नु, मान्छे पिट्नु सही हो भन्न खोजेको होइन, तर जेनजी पुस्ताहरूलाई भएको त्यो व्यवहारप्रति रुष्ट बनेपछि भोलिपल्ट जवाफ देई भनेको घटना थियो त्यो, होइन? आदेश दिने सिडिओलाई छानबिनमा ल्याउनु पर्यो, गृह मन्त्रालयलाई छानबिनमा ल्याउनु पर्यो, होल प्रधानमन्त्रीको युनिटलाई नै छानबिनमा ल्याउनु पर्यो, हो कि होइन भन्नुहोस् त? तपाईँहरूले चाल्नुभएको जुन कदम छ, यति बेला जेनजी युवाहरूलाई आफैमा पीडा छ। कोही भर्खरै मात्रै छोराहरूको दाह संस्कार गर्नुभएको छ, त्यो बाउ जानुभएको थियो, भोलिपल्ट त्यो पीडा देखिसकेपछि उहाँका दाइ जानुभएको थियो, बहिनी जानुभएको थियो, दिदी जानुभएको थियो, सबै जानुभएको थियो। कोही अहिले पनि बेडमा हुनुहुन्छ, अब उहाँलाई समात्न जानुहुन्छ फेरि। यही व्यवस्थाका लागि भनेर उहाँ जुन लड्दै हुनुहुन्छ, त्यही व्यवस्थाको उपज भनेर तपाईँहरू गृह मन्त्रालय, प्रधानमन्त्री, विविध पोस्टहरू सम्हाल्दै हुनुहुन्छ। तपाईँलाई एकचोटि के लाग्छ? तपाईँलाई जस्तो लाग्छ आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा।